क वर्गबाट नाम आउने व्यक्तिहरू है धैर्यशील हुन्छन्, कुशल वक्ता हुन्छन्, प्रेमी हुन्छन्, अरूसँग प्रेम गर्न अत्यन्तै सफल हुन्छन्। यस्ता व्यक्तिहरू चाहिँ आफूसँग दक्षता र क्षमता कम भए पनि काम गर्न उत्साही हुन्छन्, सौम्य हुन्छन् है, सौम्य हुन्छन्, प्रकृति प्रेमी हुन्छन्, कोमल स्वभावका हुन्छन्, कुनै पनि कार्य विवेकपूर्ण तरिकाले गर्न अग्रसर रहन्छन्, धर्मात्मा हुन्छन्, मातृभक्ति गर्छन्, पितृहरूको सेवामा रमाउँछन्, भावनामा डुब्न सक्छन्, भ्रमणशील हुन्छन्। यस्ता व्यक्तिहरू चाहिँ सामान्य धनी हुन्छन्, बढी चाहिँ धनी हुँदैनन्, सामान्य धनी हुन्छन्। कुनै पनि एउटा काम लामो समयसम्म गर्न सक्दैनन्, त्यसैले उनी चाहिँ आफ्नो पेसा र व्यवसाय चाहिँ छिट्टै परिवर्तन गर्छन् है। देशभक्ति हुन्छन्, स्वदेशबाट धन प्राप्त गर्न कम सक्छन् भनेपछि विदेशबाट चाहिँ धन आगमन चाहिँ बढी गर्छन् है। सत्यवादी हुन्छन्, सत्य बोल्छन्, साहसी हुन्छन्, शान्त स्वभावका हुन्छन्, कर्मनिष्ठ हुन्छन् र अलि उनको चाहिँ के छ भने खराब भने चाहिँ छिटो रिसाउने, अलि घमण्डी हुन्छन्, कुनै पनि काम गर्दा हतारमा निर्णय गर्ने र फुर्सदको समयमा चाहिँ पस्ताउने हुन्छन्, स्वार्थी पनि हुन्छन् र धन उडाउँछन् है, धन चाहिँ उडाउने यताउता घुमेर होइन, र धनको चाहिँ बलको सदुपयोग नगरेर पापात्मक कार्य चाहिँ गर्छन् होइन, कार्य गर्छन्, समाजमा नकारात्मक भावना पनि फैलाउँछन् र यस्ता व्यक्तिले चाहिँ सामाजिक कार्यमा अग्रसर भएमा चाहिँ विशेष फल चाहिँ प्राप्त गर्छन् यस्ता व्यक्तिहरू चाहिँ। त्यसैले चाहिँ यस्ता व्यक्तिहरू चाहिँ सुखी रहन्छन् है, सुखी रहन्छन्। धेरै व्यक्तिहरूको यिनलाई सहयोग पनि पाउँछन्, सहयोग चाहिँ मिलिरहेको हुन्छ धेरै व्यक्तिको। तन्त्र विद्यामा पनि निपुण हुन्छन् यस्ता व्यक्तिहरू चाहिँ हुन सक्छन् र परम्परावादी हुन्छन्, आफ्नो परम्परालाई नछोड्ने हुन्छन्, व्यापारमा चाहिँ निपुण हुन्छन्, सरकारी नोकरीमा चाहिँ राम्रो प्रतिफल प्राप्त गर्न सक्छन्। राजनीति वा सामाजिक कार्य क्षेत्रमा प्रवेश गरे अत्यन्तै राम्रो सफलता हासिल गर्न सक्छन् र साहित्यको क्षेत्रमा लिने हो भने चाहिँ साहित्य क्षेत्रमा पनि राम्रो योगदान हुन्छ, परोपकारी हुन्छन् र पत्नी विरोधी हुन्छन् है। पत्नी विरोधी, पत्नीसँग चाहिँ अलि यिनीहरूको चाहिँ खटपट भइरहने, प्रेम चाहिँ त्यति लामो समयसम्म टिक्न नसक्ने हुन्छ र ईर्ष्यालु हुन्छन् र कामुक पनि हुन्छन्। र क वर्ण भनेपछि चाहिँ क वर्णभित्र चाहिँ के के आउँछ है, क वर्गकोमा चाहिँ हजुरको क ख ग घ ङ आउँछ है। क भने चाहिँ क को आइसक्यो, कु के का आयो होइन, ख खा खी खु, त्यसरी खे खो आइसक्यो, ग गा गी, त्यसरी गु गे गो आयो, त्यसरी घ ङ पनि यसैमा आइसक्यो। यसैभित्र भनेपछि चाहिँ हजुरको क वर्गमा चाहिँ अब जस्तै हामीले चाहिँ ज्योतिष शास्त्रमा चाहिँ नाम राख्दाखेरि चाहिँ जन्मतिथि है, जन्मतिथि र जन्म नक्षत्र र जन्म महिनाको आधारमा चाहिँ नामाकरण गरिन्छ होइन, नामाकरण गरिन्छ। त्यसै गरेर चाहिँ ज्योतिषी दृष्टिले हेर्ने हो भने चाहिँ नाम राख्दाखेरि चाहिँ एउटा चाहिँ तिनवटा रूपमा चाहिँ नाम राख्न सकिन्छ। एउटा चाहिँ ऋतुबाट भने चाहिँ एउटा चाहिँ मास देवता र मास देवीको नामबाट भने चाहिँ एउटा चाहिँ नक्षत्रको आधारमा चाहिँ नाम राख्न सकिन्छ। र खास गर्दा अरूभन्दा पनि मास देवता र मास देवीको नामबाट चाहिँ नाम राख्यो भने राम्रो हुन्छ। छोरी जन्मेको छ भने चाहिँ मास देवीको नामबाट राख्ने, छोरा जन्मेको छ भने मास देवताको नामबाट चाहिँ नाम राख्नुपर्छ। अरूभन्दा पनि यस्तो यिनबाट नाम राख्यो भने राम्रो हुन्छ। त्यसैले नाम राख्दाखेरि चाहिँ त्यसको सही उच्चारण हुने, सही त्यसको चाहिँ अर्थ आउने किसिमको हामीले नाम राख्नुपर्ने हुन्छ। जे पाए त्यही नाम राख्नु हुँदैन होइन। त्यसैले त्यो चाहिँ नाम हामीले बोलीचालीमा ल्याउनु पर्ने हुन्छ। यो चाहिँ जे जस्तो यसमा प्रतिफल आए पनि क वर्गबाट क वर्णमा आउने नामहरू चाहिँ राम्रो गरौँ, राम्रो गर्दै जाउन् भन्ने हाम्रो आशा छ। र हजुरको दिन आजको शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, जय शिवशङ्कर, जय शिवशङ्कर।